माननीय सभामुखज्यू, सर्वप्रथम त कर्णाली प्रदेशले नयाँ मुख्यमन्त्री प्राप्त गरेको छ र म नयाँ मुख्यमन्त्री माननीय मुख्यमन्त्री यामलाल कडेलजीलाई हार्दिक बधाई भन्न चाहन्छु र कार्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यो सँगसँगै हामीले एउटा प्रक्रियामा यो मन्त्रीमण्डल पूर्णत्व गर्ने प्रक्रियामै छौँ र यो सन्दर्भमा एकजना बिना विभागीय मन्त्री माननीय रणसिंह परियारलाई पनि म सफल र बल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। र आज माननीय मुख्यमन्त्रीजीले विश्वासको मत माग्दै गर्दा र विश्वासको मतको सन्दर्भमा प्रतिपक्षी दलको तर्फबाट बोल्दै गर्दा अहिलेको राजनैतिक घटनाक्रमहरू र परिस्थितिलाई हेर्दै गर्दा विगतमा छोटो अवधिमा मैले पनि सायद तीनचोटि हो क्यारे विश्वासको मत लिँदै गर्दा हाम्रा आवश्यकताहरू, कर्णालीका आवश्यकताहरू, जनताका आवश्यकताहरू, व्यवस्थाले परिकल्पना गरेका अवस्थाहरूलाई परिवर्तन गर्ने सन्दर्भमा मलाई अलि अनौठै लागिरहेछ। मेरा सभामुख महोदय, मेरो चाहिँ आफ्नो व्यक्तिगत बुझाइ, हामी जो जनप्रतिनिधि भएर आएका छौँ अथवा म जो जनप्रतिनिधि भएर आएको छु तँप्रति मेरो विश्वास छ, हाम्रो काम गरिदियो भनेर जनसमुदायले पठाएको स्थितिमा म आफूलाई कामदारको रूपमा ठान्दछु, न कि मालिक। आज हामी कामदारहरूले जनताका आवश्यकताहरूलाई कसरी पुरा गर्ने, कर्णालीका आवश्यकताहरूलाई कसरी पुरा गर्ने, आजको राष्ट्रिय आवश्यकतालाई कसरी पुरा गर्ने, एसडिजीमा सबैभन्दा पछि परेको कर्णाली प्रदेशलाई कसरी माथि उठाउने, यो साझा सवाल एकातिर, अर्कोतिर हाम्रो चुनावी प्रणाली र हामीलाई प्राप्त जनमतबाट हेर्दा यहाँ सत्ता पक्ष र संसदमा प्रतिपक्षको सौन्दर्यताको विषयमा पनि कुराहरू उठिराखेकै छन्। हाम्रा संसदीय अभ्यासहरू कति पुराना छन्, हाम्रा संसदीय अभ्यासहरूलाई पनि कतै नयाँ ढङ्गले सोच्नुपर्ने पो हो कि? के हामीले त्यता सोचेका छौँ? के हामीले त्यता कहिले मनन गरेका छौँ? यी हामीले गर्दै आइरहेका संसदीय अभ्यास कति पुराना छन्, आजको आवश्यकतामा यी विषयहरूलाई पनि मोडिफाई गरेर लानुपर्ने हो या होइन, यो विषयमा पनि हामीले नयाँ ढङ्गले छलफल र बहस गर्नुपर्ने आवश्यकता मैले ठान्दछु। हामी कहिले यता गठबन्धन कहिले उता गठबन्धन किन भइराखेका छौँ? हामी अहिले कतिपय प्रदेशहरूको अवस्था हेरिराखेका छौँ, सङ्घको अवस्था पनि हेरिराखेका छौँ। कहिलेकाहीँ त मलाई के अनुभूति हुन्छ भने टालाटुली बटुली कति राम्री पुतली भने जस्तो यो अनुभूति पनि भइराखेकै छ। यसो भन्दै गर्दा, यो अनुभूति गर्दै गर्दा यसो किन भएको होला भन्ने कुरा मनन गर्दै जाँदा जनमत अर्कोतिर छ, हामी अर्को बाटोतिर हिँडिराखेका छौँ। जनमत तिमीहरूले मिलेर हाम्रो काम गरिदेऊ भनेर ठिक्क ठिक्क गरी पठाएको छ जनताले। हाम्रा दलीय साइजहरू जनताले दिएको मत, हाम्रा सोच, हाम्रो आवश्यकताको तालमेल मिलिरहेको छैन। हामी केवल व्यवस्थाको अभ्यास भनेर अड्किराखेका छौँ, हिचकिचाइराखेका छौँ। हाम्रा पार्टीगत अभ्यासहरू पनि त्यस्तै छन्। राम्रो अनुभूति भएको छ, बेसरी अनुभूति भएको छ। त्यसकारण हामीले एउटा साझा सङ्कल्प, नयाँ सोचका साथ, नयाँ प्रतिबद्धताका साथ एउटा साझा सङ्कल्पको आवश्यकता परिस्थितिले देखाइराखेको छ। त्यो राजनैतिक परिस्थितिले त्यही कुराको माग गरिराखेको छ। जनमत एकातिर छ, परिस्थिति एकातिर छ, हामी कतै अर्कैतिर दौड्ने प्रयत्न त गरिराखेका छैनौँ। आज हामी हरेकले आत्मसमीक्षा गर्नुपर्ने भएकै छ। 7 दशक लामो त्याग, तपस्या र बलिदानका साथ नेपाली जनताले सङ्घर्ष गरेर प्राप्त गरेको यो गणतन्त्र, यो व्यवस्था, यो संविधान, यसको कार्यान्वयनको प्रक्रियालाई हेर्दा कतिपय सन्दर्भमा अलि दिक्क पनि लाग्छ। मानौ सङ्घीय सरकार दाता हो, हामी मगन्ते। व्यवहार त यो कुरा भोगिएकै छ, व्यवहार त भोगिएको कुरा भन्न केही गाह्रो छैन। चाहे त्यो कानुनी रूपले होस्, चाहे त्यो प्रशासनिक रूपले होस्, चाहे त्यो आर्थिक रूपले होस्। कहिलेकाहीँ हामीलाई आरोप लाग्ने पनि गरेको छ, बजेट भएर पनि खर्च गर्न किन सक्दैनौ? यो आरोप पनि हामीले खेपिराखेका छौँ। सभामुख महोदय, यो सम्मानित सदन मार्फत म भन्न चाहन्छु, म यो कुरा सबैलाई सुनाउन चाहन्छु कि अहिले पनि नासु र खरदारभन्दा माथिको हाम्रो कर्मचारीको जनशक्ति 60% भन्दा माथि छैन। म कतिपय जिल्लाहरूमा अनुगमनमा पनि निस्किएको छु सन्दर्भमा, किन यो काम ढिला भयो, किन यो काम भएन, किन यो काम प्रभावकारी ढङ्गले भएन, दिगो भएन आदि इत्यादिहरू कुरा उठाउँदाखेरि हाम्रा प्रोजेक्टहरू यति धेरै छन्, हाम्रो जनशक्ति यति थोरै छ, भएको जनशक्तिसँग पनि आवश्यक उपकरणहरू छैनन्, निरीह भएर फर्किनुपर्ने जस्तो अवस्था, नजवाब भएर फर्किनुपर्ने जस्तो अवस्था, वर्षौँसम्म 10 वर्ष 12 वर्षसम्म पनि प्रोजेक्टहरू अल्पत्र परेका छन्। हाम्रा पुल पुलेसाहरू, हाम्रा बाटाघाटाहरू, रुकुमकै सन्दर्भमा हाम्रो चाहिँ पिठीबाङको कुरा, मध्य पहाडी राजमार्ग अन्तर्गत चौजारी पुलको कुरा ठेक्का नपरेको होइन, बजेट नछुट्याएको होइन, तर काम हुँदैन। सार्वजनिक खरिद ऐन सुधाराउन, सार्वजनिक खरिद ऐन जनअनुकूल बनाउन, जनताका लागि हुन् कि ऐन कानुनहरू अरू कसैका लागि हुन्? बार बार हामीले यी कुराहरू उठाइराखेका छौँ, तर सुनवाई हुँदैन। हामी हाम्रा समग्र संयन्त्रहरूलाई किन जनमुखी बनाउन सकेका छैनौँ? किन जनतातिर फर्काउन सकेका छैनौँ र फर्किन सकिरहेका छैनौँ? त्यसकारण यहाँ पानीमाथिको ओभानो बन्ने चाहिँ दुष्प्रयास कसैले नगरे हुन्छ। सभामुख महोदय, म हाम्रो कर्णाली प्रदेश सदन मार्फत यो कुरा पनि भन्न चाहन्छु कि आज प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाले पनि यी र यस्ता विषयमा गम्भीरतापूर्वक आत्मसमीक्षा गर्न जरुरी छ। नेकपा एमालेका नेताहरूले पनि यो कुरा चाहिँ गम्भीरतापूर्वक आत्मसमीक्षा गर्न जरुरी छ। माओवादी पार्टीका नेताहरूले पनि यो कुरा चाहिँ गम्भीरतापूर्वक आत्मसमीक्षा गर्न जरुरी छ। मुख्यतः यी तीनवटा दलहरूले आत्मसमीक्षा गर्ने कि नगर्ने, आजको राष्ट्रिय आवश्यकताको अनुभूति गर्ने कि नगर्ने, हामीले एकचोटि कहिलेकाहीँ मात्रै होइन, दिनौँ जसो हामी हरेक दिन बिहान उठ्छौँ, आफ्ना हरेक क्रियाकलापहरू गर्छौँ, नुहाउँछौँ, त्यही पनि कतै मुखमा दाग रह्यो कि भनेर ऐना हेर्छौँ र बाहिर निस्किन्छौँ। राजनैतिक रूपमा म कस्तो छु भनेर कहिले ऐना हेर्ने प्रयत्न हामीले गऱ्यौँ या गरेनौँ? हाम्रा अनुहारहरू जनताको ऐनामा हामीले हेर्न सक्यौँ या सकेनौँ? आज हामी सबैले यो कुरा आत्मसमीक्षा गर्न जरुरी छ। यहाँ कसैले कसैलाई दोष लाएर हुनेवाला छैन। यहाँ महेन्द्र शाहीको पालामा के भयो, यहाँ जीवन शाहीको पालामा के भयो, यहाँ राजकुमारको पालामा के भयो, यहाँ यामलालको पालामा के हुन्छ? हाम्रा आफ्ना चाहिँ कार्यदक्षता, सिप क्षमता अलग होलान्, कम बेसी कामहरू होलान्, व्यवस्था कार्यान्वयनको सन्दर्भमा देखा परेका जटिलताहरूलाई ठिक ढङ्गले सम्बोधन गर्न नसक्ने हो भने देश कहाँ जान्छ? हामी कहाँ जान्छौँ? जनताले के भन्छ? यो कुरा हामीले कहीँ न कहीँ हामी आफ्नो दलमा केन्द्रीय रूपमा पनि आबद्ध छौँ। त्यसकारण हाम्रा छलफल र बहसलाई त्यतातिर पनि तिखार्न जरुरी छ र सङ्घीयताको कार्यान्वयनलाई प्रभावकारी बनाउनु छ। यति सुन्दर व्यवस्था हुँदाहुँदै पनि यसलाई कुरूप बनाउने प्रयत्न किन भइराखेका छन्? आज कसै कसैले ठानिराखेका छन् यो सङ्घीयता भनेको एउटा गमलामा हुर्किएको बिरुवा हो, जो असिना आउँदा, पानी आउँदा, वर्षा हुँदा यो लथ्याक लुथ्रुक हुन्छ भन्ने ठानेका पनि छन्। यो दिवा सपना कसैले नदेखे हुन्छ। यो एउटा सतीसाल हो। प्रजातन्त्रको लागि लडेको काङ्ग्रेस, समग्र परिवर्तनको लागि लडेको चाहिँ वाम आन्दोलन, हाम्रा मानसिकताहरू कहीँ कमजोर नबनाउनु। दलीय हिसाबले हामीले गरौँ प्रतिस्पर्धा। प्रतिस्पर्धा एकले अर्काको छाला काटेर होइन, एकले अर्कालाई सत्तो शराब गरेर होइन, प्रतिक्रियाको राजनीति गरेर होइन, सृजनशील ढङ्गले प्रतिस्पर्धा गरौँ। सृजनात्मक ढङ्गले जनता र राष्ट्रको सेवाको निम्ति आफूलाई चाहिँ अब्बल साबित गर्दै जाउँ। जनताले आफै तुलना गर्छ, जनताले आफै प्रतिक्रिया दिन्छ। त्यसकारण हामीले यो नयाँ व्यवस्था लागू हुँदै गरेको व्यवस्थामा रहेका कमी कमजोरीहरूलाई सच्याउँदै गर्नु काम पर्नुपर्ने कामहरूलाई चाहिँ छिटो छरितो अगाडि बढाउँदै एउटा साझा सङ्कल्पका साथ हामी अगाडि बढ्ने कुराले मलाई लाग्छ यहाँ अलिअलि चाहिँ यसो उतार चढावका झिल्काहरू चाहिँ देखिन्छन्। सङ्घीयताको विरुद्धमा चाहिँ हावादारी गफहरू दिने प्रयत्नहरू भइराखेका छन्। त्यो उनीहरू कसैको सफलताको कारणले होइन, उनीहरू दक्ष भएर होइन, अरू अरू जे देखिन खोजिराखेका छन् त्यो कारणले होइन। आज पुराना भनिने, ठुला भनिने दलहरूले आत्मसमीक्षा नगर्दा र जनदिशा लागू नगर्दा देखा परेको परिणाम मात्रै हो त्यो। यो नै वास्तविक समीक्षा हो भन्ने मलाई लाग्दछ।
त्यसकारण हामीले अलिकति नयाँ ढङ्गले सोचौँ, नयाँ ढङ्गले सहकार्य गरौँ। मलाई लाग्ने कुरा सभामुख महोदय भन्दा अन्यथा हुँदैन जस्तो मलाई लाग्छ। मलाई लाग्ने कुरा जो सरकारमा हुन्छ, दलको कुरा होइन, सरकारमा हुने व्यक्तिहरू सत्तापक्ष, सरकारभन्दा बाहिरका सांसदहरू प्रतिपक्ष हुन् भन्ने मलाई लाग्छ। यही मूल्य र यही मान्यताका साथ अगाडि बढ्न सक्यौँ भने सत्तामा सहभागी भएका दलका सदस्यहरूले, नेतृत्व गरेका दलका सदस्यहरूले सरकारले चाहिँ गलत बाटो हिँड्दै गर्दा ठुलो ठुलो हेरिराख्नुपर्छ भन्ने पनि त हुँदैन होला। यी र यस्ता परिभाषाहरू हामीले परिवर्तन गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यी र यस्ता मूल्य मान्यताहरू हामी स्थापित गर्न सक्छौँ भन्ने लाग्छ। पुरानै मूल्य मान्यताको कुरा गर्ने हो भने गणतन्त्र आएको त धेरै भएको छैन त। पुरानो मूल्य मान्यता खोज्दै हिँड्ने, आजको आवश्यकता अनुसार हामी रूपान्तरण हुनु पर्दैन। त्यसकारण हामीले यतातिरबाट सोचौँ भन्ने कुरा मलाई लाग्दछ। र मैले विश्वासको मत प्रदान गर्ने सन्दर्भमा उभिँदै गर्दा मैले फेरि पनि म विगतदेखि भन्दै आइराखेका कुरा अन्यथा अर्थ नलागोस्, म एकचोटि फेरि स्मरण गर्न चाहन्छु कि कर्णालीका जनतालाई काला पहाड जाने कुरा, विदेशको कुरा त अलि टाढाकै कुरा भयो, त्यहाँ जाने कुराबाट समेत रोक्नको निम्ति पनि हामीले एउटा लघु वित्तीय बैङ्क निर्माण गरौँ, स्थानीय सरकारसँग मिलेर चाहिँ निर्माण गरौँ। सकिन्छ पालिका पालिकामा जाउँ, अहिले सकिँदैन 24वटा निर्वाचन क्षेत्रमा जाउँ र वान डिजिटमा जनतालाई चाहिँ लोन प्रवाह गरौँ। वान डिजिटमा चाहिँ 9% भन्दा तल चाहिँ जनताले ऋण लिन पाउने खालको स्थिति बन्यो भने कसैले 200-400 बुटा स्याउ लगाउलान्, कसैले सुन्तला लगाउलान्, कसैले कागती लगाउलान्, कसैले भैँसी पाल्लान्, कसैले बाख्रा पाल्लान्, आफ्नो पेसा व्यवसाय गर्लान्। यता लागौँ भनेर हामीले प्रयत्न गऱ्यौँ। हाम्रा राज्यका प्रक्रियाहरू यस्तै छन्, त्यो अहिले धौधौ राष्ट्र बैङ्कसम्म पुगेको छ, त्यो पनि म खुसी छु। यो विषयलाई गम्भीरताका साथ कार्यान्वयन गरियोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। 10,000 रोजगार अहिले चाहिँ युवाहरू विदेशिने क्रम बढ्दै गइरहेको छ। यो 10,000 युवाहरूलाई रोजगार दिँदा, रोजगार मार्फत स्वरोजगारको सिर्जना गर्दा विदेशिने कुराहरूबाट रोक्न सकिन्छ, एउटा आशा जगाउन सकिन्छ, एउटा भरोसा दिन सकिन्छ भन्ने उद्देश्यका साथ म आउँदै गर्दा टेबलमा पहिलोचोटि मैले निर्णय लिएँ। तर त्यसलाई कानुनी रूपमा बदल्न, त्यसलाई ऐनको रूपमा लैजान, त्यसलाई ऐनको रूपमा लैजाँदा पनि कहीँ न कहीँ हामी बिचमा आशंका, कतै कार्यकर्ता पोषण गर्न पो लाग्यो कि यसले भन्या जस्तो सहकार्य दलहरूबाट मैले त्यो अनुभूति पाएँ। इभन तर्कको कुरा गर्दा ऐन बनाएर जाँदा नै यो राम्रो हुन्छ, प्रभावकारी हुन्छ, दिगो हुन्छ, यसको मतलब मैले कानुन नबनाउने, ऐन नबनाउने भनेको कुरा पनि होइन। त्यति बेला मैले राम्रोसँग के कुरा बुझाउन सकिनँ भने हाम्रो ऐन बनाएर एकै वर्षमा ऐन बनाएर एकै वर्षमा कार्यान्वयन गर्ने कुरा, हामी कति शक्तिशाली छौँ, हाम्रा संयन्त्रहरू कति शक्तिशाली छन्, कति प्रभावकारी छन् भन्ने कुराको हेक्का राख्यौँ या राखेनौँ, भनेको कुरा हामीले सुन्यौँ या सुनेनौँ। तर पनि एउटा पवित्र मनले हाम्रो आवश्यकतालाई सम्बोधन गर्ने चाहिँ प्रयत्न गरिएको कुरा र यसको चाहिँ ऐन पनि एउटा मस्यौदा टेबलमा आइपुगेको छ। यो पनि प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयन हुने नै छ भन्ने कुरा म विश्वस्त छु। कर्णालीमा हामीले धेरैसँग छलफल पनि गरेका छौँ, बहस पनि गरेका छौँ कि एसडिजीबाट माथि उठ्ने कुरा मानवाधिकारवादी संस्थाहरूले धेरै छलफल पनि गर्नुभयो, छलफल पनि भयो।
र कर्णालीमा मानवाधिकार कहाँनिर कुण्ठित भएको छ भन्ने प्रश्नहरू पनि धेरै उठ्ने गरे। मैले भने एसडिजीबाट माथि उठ्ने कुरा नै असली अर्थमा मानवाधिकारको कुरा हो। खाना पाइराखेको छैन, पढ्न पाइराखेको छैन, स्वास्थ्य उपचार गर्न पाइराखेको छैन, यी समस्याहरूबाट मुक्ति पाउने कुरा लगायतका कुराहरूबाट मुक्ति पाउने कुरा नै मानवाधिकार होला नि। यी र यस्तै कुराहरूमा धेरै छलफलहरू चल्दै गए। यही प्रसङ्गमा म आरएचआइसीको निमन्त्रणामा स्विजरल्यान्ड पुगेँ र त्यति बेला भएको छलफल मैले सम्मानित सदन सामु छोटो रूपमा राखेको पनि थिएँ। झन्डै 14 अर्ब जस्तो हाम्रो चाहिँ छलफल त्यहाँ भएको छ। यसलाई छिटोभन्दा छिटो भित्र्याउनेतिर पहल कदमी हुनेछ भन्ने कुरामा पनि म विश्वस्त छु। त्यस्तै हामीले राम्रो गऱ्यौँ तर एउटा आधार तयार नपारेर हामीले चाहिँ घोषणा गरेको जस्तो अनुभूति मलाई भएको छ। अर्ग्यानिक कर्णाली र अर्ग्यानिक कर्णालीको सन्दर्भमा पनि मैले त्यति बेला तत्कालीन कृषि मन्त्री भीमप्रकाश शर्मा र हाम्रो आर्थिक सल्लाहकारलाई स्विजरल्यान्ड पठाइयो, के अरे जर्मन पठाइयो। उहाँहरू त्यहाँ गएर अर्ग्यानिक सर्टिफाईको लागि र अर्ग्यानिक बजारीकरणको लागि पनि उहाँहरूले एउटा राम्रो प्रयत्न पनि गरेर आउनुभएको छ र खाद्य कम्पनीसँग एउटा सम्झौता पनि भएको छ। जग्गा र भवन उहाँहरूले उपलब्ध गराउने, मालवस्तु उहाँहरूले खरिद गरिदिने र हामीले चाहिँ कारखाना हामीले स्थापित गर्ने र त्यसलाई अगाडि बढाउने कुरा पनि भएकै छन्। त्यो सँगसँगै सार्वजनिक शिक्षा सुधारको कुरा शिक्षण सिकाइ केन्द्र मार्फत स्थानीय तहसँग सहकार्य गर्दै हामीले स्कुलहरूलाई केन्द्रित गर्ने कुरा, मर्ज गर्ने कुरा, आवासीय बनाउने कुरा, तिनलाई भौतिक हिसाबले र सबै हिसाबले प्रविधिसँग जोड्ने कुरा, श्रमसँग जोड्ने कुरा र सुसंस्कृत बनाउने कुरामा, नैतिक बान बनाउने कुरामा हामीले यतातिर चाहिँ कदम चालेका छौँ। यो कुरा पनि अगाडि बढ्ने नै छ। अर्को कुरा, हाम्रा बाटाघाटाहरू खन्न सक्ने अवस्थामा पनि, बनाइराखेका अवस्थामा पनि तिनी दिगो छैनन्। हाम्रो भूगोल त्यस्तै छ। त्यसकारण आज हामीलाई तार प्रणालीमा आधारित यातायातको आवश्यकताको अनुभूति गर्दै यो प्रक्रिया पनि एक हदसम्म अगाडि बढाइएको छ। यसले पनि निरन्तरता पाओस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। र यी लगायतका काम कुराहरूको सन्दर्भमा हामी सबैलाई थाहा छ, हामी कोही अननोन छैनौँ। यो अविच्छिन्न उत्तराधिकारी संस्था हुनुको नाताले हामीले विगतदेखिका राम्रा काम कुराहरूलाई समेट्दै थप नयाँ कुराहरूलाई अगाडि बढाउने प्रयास र प्रयत्नहरू हुँदै आइराखेका छन्। आगामी दिनहरूमा पनि म विश्वस्त छु यी कुराहरू हुने नै छन्। त्यसकारण हामीले हाम्रो सहकार्य विगतका दिनहरूभन्दा अलि नयाँ स्तरबाट हुनेछ, मैले यो अपेक्षा गरेको छु। हामीले सहयोग लिने र दिने कुराहरूमा हाम्रा चाहिँ रचनात्मक सल्लाह र सुझावहरूमा र खबरदारीमा पनि हामी नयाँ ढङ्गले नै अगाडि बढ्नेछौँ, मैले यही विश्वास लिएको छु। र हाम्रो दलको तर्फबाट, नेकपा माओवादीसँग सम्बद्ध चाहिँ दलको तर्फबाट हामीले हिजो नै विश्वासको मतको लागि निर्णय गरिसकेका छौँ र सबैले मतदान पक्षमा गर्ने नै छौँ। यो कुरा पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सभामुख महोदय मार्फत म यहाँ चाहिँ हाम्रो दललाई फेरि पनि निर्देशन पनि गर्दछु र फेरि पनि यो कार्यकाल पूर्ण सफलताको हार्दिक शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। लाल सलाम।